हाम्रो यता चाहिँ यति पानी परिरहेको छ अनि यो पानी परेको चिसो मौसममा तातो तातो पकौडा खाँदाखेरि त यति मिठो लाग्छ। हेलो साथीहरू, मेरो छोटो अनि मिठो भिडियोमा हजुरहरूलाई स्वागत छ। मैले चाहिँ आज मुसुराको दालको पकौडा बनाउँदैछु अनि यो दालको पकौडाको रेसिपी चाहिँ मैले पहिला पनि राखेको थियो। पहिला चाहिँ मैले अलिक छिट्टो मिठो गरेर राखेको थिएँ भने आज चाहिँ म पुरा रेसिपी राख्दैछु। सबैजनाले हेरेर लाइक कमेन्ट गरिदिनु होला। दाललाई चाहिँ मजाले भिजाएर मिक्सीमा पिनिसकेपछि अनि प्याजलाई पनि मैले लामो लामो गरेर अलि धेरै प्याज हालेर अनि त्यसमा मैले फेरि खुर्सानी हरियो अनि थोरै चिली फ्लेक्स, मसला, बेसार, स्वादअनुसार नुन राखेर अब यसलाई म मजाले मिक्स गर्दैछु। अनि हेर्नुहोस् त यत्तिको मिक्स भयो। अनि मैले चाहिँ यो प्याजको मात्रा चाहिँ अलिक बेसी राखेको छु। दाल जति छ प्याज पनि त्यति नै छ। एकदमै मिठो हुन्छ यसरी। पहिला बनाउँदा चाहिँ मैले प्याज थोरै हालेको थिएँ भने अहिले चाहिँ मैले प्याज धेरै हालेर बनाएको छु। पानी परेको बेलामा चाहिँ यसरी पकौडा बनाएर खानु होला, एकदमै मिठो हुन्छ क्या यो पकौडा चाहिँ। अनि त्यहाँबाट दाल त अब हेल्दी पनि भयो नि त, अनि त्यही भएर अनि मैले चाहिँ अब तेल मजाले तताएर मजाले एउटा एउटा गरेर पकौडा हालेँ। अनि एक साइडमा पुरै रातो भइसकेपछि फेरि अब यसलाई म अर्को साइड फर्काउँदैछु। हेर्नुहोस् त कस्तो राम्रो, हेर्दै खाउँ खाउँ लागेको छैन त मैले बनाएको पकौडा। अनि सबैजनाले चाहिँ फलो पनि गर्नुहोला है त साथीहरू, लाइक कमेन्ट अनि सेभ पनि गर्नुहोला। अनि हेर्नुहोस् त पकौडा चाहिँ एक लट रेडी भयो। अब मैले सबै मजाले तेल झाडी झाडी थालमा निकाल्दैछु। यो चाहिँ पुरै प्याजको जस्तो पनि पकौडा देख्दैछ। अनि फेरि बाँकी रहेको पकौडालाई पनि म त्यस्तै गरेर फेरि हाल्दैछु एउटा एउटा गरेर। अनि एक साइड रातो भएपछि फेरि म यसलाई फर्काइदिन्छु। अनि हेर्नुहोस् त कति रातो भएर यो पनि पाक्यो। अनि एकदमै रातो भयो भने चाहिँ क्रिस्पी पनि हुन्छ के, अनि फेरि बेसी कालो पनि हुनु हुँदैन, फेरि डढ्यो भने मिठो पनि लाग्दैन। अनि पकौडा चाहिँ एक थाल रेडी भयो। अनि अब यो पकौडा चाहिँ दाल भात अचारसँग यस्तो मिठो लाग्छ। अनि अचार चाहिँ मैले अगाडि नै बनाइसकेको छु। अनि तरकारी मस्यौरा आलुको।